mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। म रमेश धमला। यो नेपालमा थुप्रै त्यस्ता आपराधिक घटना भएका छन् जसको सफल अनुसन्धान त परेको कुरा खास र उपयुक्त जवाफ समेत नेपाल प्रहरीले दिन सकिरहेको छैन। त्यसमा पनि विशेष गरेर लामो समयको योजनाबद्ध ढंगले गरिएका कसैको हत्याको अनुसन्धान पनि नेपाल प्रहरीले अधुरै छोडेको छ। केही त्यस्ता आपराधिक घटना यो राजधानीमा पनि भएका छन् जसको अनुसन्धान मात्रै होइन, कुनै सुईको समेत नेपाल प्रहरीले पाउन सकेको छैन। तर आम नागरिक ती घटनाको जवाफ मात्रै होइन, सफल अनुसन्धानको प्रतीक्षा गरिरहेका छन्। पछिल्लो पटक राजधानीको एक मुख्य स्थानमा एकजना भारतीय नागरिकमाथि अज्ञात समूहले गोली वर्षायो। ती नागरिक घाइते भए र अहिले उपचार गराइरहेका छन् अस्पतालको शैय्यामा बसेर। तर प्रहरीले त्यो घटनाको कुनै सुईको पाउन सकेको छैन। भारतीय नागरिक मोहम्मद सुनाहकको त्यो गोली कसले चलाएको थियो, अर्थात् ती सुनाहकमाथि गोली प्रहार गर्ने अपराधी को थिए, त्यसको खास जवाफ र सफल अनुसन्धान गर्न नसकिरहेको नेपाल प्रहरी अहिले निर्वाचन गराउने दौडमा छ। हामीले आजको कार्यक्रममा महानगरीय प्रहरीका आयुक्त नवराज ढकालसँग यस्तै अनुत्तरित प्रश्नका केही जवाफ खोज्ने प्रयास गरेका छौं। उनलाई हाम्रो पहिलो प्रश्न थियो, संविधान सभाको निर्वाचनलाई सफल बनाउन सुरक्षा तयारी भइरहेको बताउँदै आएको नेपाल प्रहरीले राजधानीमा भएको एउटा गोलीकाण्डको अनुसन्धान कहाँ पुर्याएको छ?
घटना पश्चात हामीहरूको विशेषज्ञ टिम यसमा लागेको छ। अनुसन्धान राम्रो लिडका साथ अगाडि बढेको छ। अहिले नै अनुसन्धान कहाँ पुग्यो भनेर भन्नुभन्दा पनि हामी राइट ट्र्याकमा छौँ र अहिले अब हामीहरूलाई जो पीडित हुनुहुन्थ्यो उहाँले पनि घटना सम्बन्धमा सघाउन सक्ने स्थितिमा पुगिसक्नु भएको छ र समयमा हामी यसको वास्तविकता र यसमा संलग्न अपराधीहरूलाई बाहिर ल्याउँछौँ।
जसरी राजधानीमा दिउँसै एकजना भारतीय नागरिकमाथि गोली प्रहार भयो, जो हेर्दा सामान्य देखिन्छन् तर उनीमाथिको गोली प्रहार सुनियोजित जस्तो पनि देखिन्छ। यो घटनाले उपत्यकाको सुरक्षा कमजोरीलाई चुनौती दियो नि त।
घटना भएको हो, घटना सधैँ चुनौतीपूर्णै हुन्छ, तर एउटै घटनाले सबै सुरक्षा व्यवस्थालाई चुनौती दिएको भनिहाल्न पनि मिल्दैन। एक दोस्रो कुरा, घटनाको तहमा पुगेर पछि अपराधी यसमा संलग्न कडीहरू सबै आइसकेपछि, वास्तविकता आइसकेपछि घटनाको बारेमा वास्तविकता जानकारी पनि अवश्य हुन्छ र धेरै त्यस्ता अपराधहरू छन् जसमा प्रहरीले बडो सक्रियता साथ र छोटो समयमै अनुसन्धान गरेर चाहे कर्तव्य ज्यान हुन्, चाहे त्यो त्यस्तै अन्य जघन्य अपराधहरू हुन्, त्यसमा सफलता लिएको छ र मलाई विश्वास छ यसमा पनि हाम्रो अनुसन्धानको विशेषज्ञ टिमले सफलता हात पार्नेछ।
अब जस्तो प्रहरीको अनुसन्धान त एउटा पाटो हो जो दैनिक हुने काममै पर्छ, तर राजधानीभित्रै जो हेर्दाखेरि सुनियोजितताले गरेको जस्तो घटना देखिन्छ, त्यो घटना गराउनमा सुरक्षा कमजोरीलाई आकलन गरेर नै तिनीहरूले त्यो हिम्मत गरेका होइनन्।
संसारमा घटनै नहुने त मुलुक हुँदैन, सबै ठाउँमा घटना हुन्छन्, तर के महत्त्वपूर्ण हुन्छ भने घटना पश्चात हामीहरूले कसरी परिचालन गर्छौँ, कसरी अनुसन्धान गर्छौँ र कसरी अपराधीहरूलाई कानुनी दायरामा ल्याउँछौँ, त्यो महत्त्वपूर्ण हुन्छ र त्यो कुरामा हामी लाग्छौँ। र घटना पश्चात आकलन गर्नुभन्दा घटनाको वास्तविकता आएपछि अनि त्यसलाई विश्लेषण गर्ने, त्यसको आधारमा थप सुरक्षा व्यवस्था मजबुत बनाउनु चाहिँ जरुरी हुन्छ।
जस्तो यो घटनालाई पनि विभिन्न ढङ्गबाट विश्लेषण गरिएको छ, खास कुरा प्रहरीको अनुसन्धानपछि देखिएला, तर यस्ता घटनाले तपाईँहरूलाई चाहिँ कतिको चुनौती महसुस गराउँछ, कस्तो खालको थ्रेट महसुस गराउँछ यस्ता घटनाले?
निश्चय पनि यस्ता घटनाले हामीहरूलाई चुनौती फिल गराउँछ र आफूभित्रका संयन्त्रहरूको उपस्थिति, त्यसले गर्नुपर्ने रियाक्सन, त्यसले गर्नुपर्ने काम बारेमा पुनर्विचार गर्नुपर्ने एउटा आवश्यकता महसुस गराउँछ र त्यो हामीहरूले गर्छौँ। सबै घटना हाम्रो लागि लेसन हुन्छ। सबै किसिमका घटना अहिले नै हरेक घटना प्रायःजसो आवेश प्रेरित बाहेक अरू नियोजित, सुनियोजित, योजनाबद्ध नै हुन्छन्। त्यसमा कुन तहसम्म कस्ता सञ्जाल, कस्ता समूह र कति टायर भन्ने कुरा चाहिँ अनुसन्धान पछि मात्रै खुल्ने हुन्छ र जहाँ अहिलेसम्म हामीहरूले जे जस्ता अनुसन्धान गरेका छौँ त्यसमा उपत्यकाभन्दा धेरै टाढा गएका अपराधीहरूलाई पनि हामीहरूले ल्याउन सकेका छौँ भनेपछि यो घटनामा पनि त्यति नै सिरियस र एउटा आफ्नो पेसागत सिपको हिसाबले एउटा चुनौतीको रूपमा हामीहरूले लिएका छौँ र त्यसलाई हामी अगाडि लग्छौँ।
जस्तो यो घटनामा जो घाइते भएका छन् उनी एक भारतीय नागरिक हुन्। नेपालमा यस्ता घटना भएका छन्, विशेष गरी राजधानीमै, जो प्रहरीको अनुसन्धानबाट आजसम्म खुल्न सकेको छैन कि त्यो घटना कसले र किन गरायो भन्ने कुरा। थुप्रै घटना छन्। यही कार्यालयको नजिकै भएको फैजन अहमदमाथिको हत्या नै किन नहोस् वा जमीम शाहको अथवा थुप्रै यस्ता घटना छन् जो सुनियोजित र आपराधिक समूहले एउटा विशेष योजना बनाएर गरेका छन्। यस्ता घटना पटक पटक दोहोरिनुले त यहाँहरूले कुनै न कुनै नयाँ योजना ल्याउनु पर्थ्यो होला नि त।
गरेको छ। यसमा के छ भनेदेखि मैले अघि नै भने कति चिज सबै प्रयास गर्दा गर्दै हामीभन्दा धेरै सक्षम, धेरै इक्विप र प्रविधियुक्त पुलिसिङ गर्ने, एडभान्स पुलिसिङ भएका ठाउँहरूमा पनि कतिपय घटना हुन्छ, रहस्यमय हुन्छ, जसमा head of the state victim भएका अथवा ठुलो डिग्निटरिज भिक्टिम भएका पनि त्यस्ता घटनाहरू संसारमा हामीले नमुनाको रूपमा लिएका, पुलिसिङका नमुना, विकासका नमुनाका रूपमा लिएका देशहरूमा पनि भएका छन्। त्यसैले हाम्रोमा पनि केही घटनाहरू त्यसरी छन्। तर यहाँले भने जस्तो चाहे फैजानको केस होस् चाहे अरू केस होस्, प्रहरीले अनुसन्धानबाट एउटा तहसम्मका क्रिमिनललाई कानुनी दायरामा ल्याउन सकेको छ। एउटा तहको पहिचान गरेर रेगुलर फलोअप गर्ने कुरा पनि छ। यसमा 20औं वर्ष संयन्त्रले फलोअप चाहिँ गरिरहन्छ र यो जुन पर्टिकुलर केसको कुरा छ यसमा पनि हामीहरू लाग्छौँ। र कुरो के हो भने यत्तिकै महत्त्वपूर्ण, योभन्दा पनि संवेदनशील भएका घटनाहरू पनि छन् जसमा प्रहरीहरूले आफ्नो एकदम प्रभावकारिता देखाउन सकेका छ, दक्षता देखाउन सकेका छ र नागरिकहरूलाई त्यस्ता किसिमका घटना हुँदा, अपराध हुँदाखेरि हामीहरू सुरक्षा अनुभूत गराउन सक्छौँ, हामीहरू अनुसन्धान गरेर त्यस्ता अपराधीलाई कठघरामा ल्याउन सक्छौँ भन्ने कुरा पुष्टि गरेको छ। त्यसैले एउटा दुईटा कुरामा अल्मलिने भन्दा यसमा हामीहरू लागि नै रहन्छौँ र तपाईँहरूले देख्नुभएको छ कहिलेकाहीँ यहाँहरूले समेत बिर्सेको अथवा आम मानिसको सोचाइबाट बिर्सिसकेका घटना प्रहरीले अनुसन्धान गरेर कति वर्षपछि पनि ल्याएको छ। त्यसैले यो एउटा प्रक्रिया, निरन्तर प्रक्रिया हो जसमा राज्यले दिएको जिम्मेवारी नेपाल प्रहरीले वहन गर्छ भने यसभित्र यस मातहतका निकाय जो अनुसन्धानसँग सम्बन्धित हुन्छ उसले पनि यसलाई कन्टिन्यू लिएर जान्छ र कुनै न कुनै समयमा यस्ता कुरालाई उजागर गर्छ, कानुनी दायरामा ल्याउँछ।
पछिल्लो समय मात्रै टुन्डा र भट्कल पक्राउ काण्डले नेपाललाई निकै चर्चित पनि बनायो। उनीहरू नेपालबाट पक्राउ परेको भन्ने थुप्रै चर्चा पनि भयो। यस्ता खालका अनेकन चर्चा र परिचर्चा नेपालको सभामुख किन भइरहेको छ?
हेर्नुहोस्, अनुमानमा कुरा गरिनुभन्दा वास्तविकतामा कुरा गरिनुपर्छ र मैले भन्दाखेरि मेरो जुन जिम्मेवारीको दायरामा भएका कुराहरू छन् त्यसमा ती कुराहरू छैनन् र मैले यो तहसम्म आउँदा विभिन्न क्षेत्र, जिल्ला कमान्ड गर्दै आइपुगेको हेर्दा हामी जस्तो ओपन बोर्डर भए ठाउँमा एक आपसमा सहयोग गर्ने प्रक्रिया सधैँ रहन्छ। त्यसमा कुन भयो कुन भएन मलाई पर्टिकुलर विषयमा थाहा नहुन सक्छ, तर हामी पनि बोर्डरमा बस्दा त्यही किसिमको सहयोगहरू लिन्छौँ। तपाईँहरूले नै सञ्चार माध्यमबाट ल्याउँदा नेपालमा पनि छिमेकी प्रहरीले अथवा छिमेकी सुरक्षा निकायले सहयोग गरेर अपराधी ल्याएर कानुनी दायरामा ल्याएका यहाँहरूले लेख्नुहुन्छ अथवा प्रकाशित टेलिभाइज गर्नुहुन्छ। ती सबै हेर्दाखेरि हाम्रो जस्तो ओपन बोर्डर र सहअस्तित्वमा रहेका ठाउँमा सहयोग भनेको अपरिहार्य हुन्छ र त्यसमा एकअर्काको सबै नर्म्सको रेस्पेक्ट गर्ने कुरा पनि हामीहरू गर्छौँ। त्यसैले अनुमानको भरमा त मैले कमेन्ट गर्न सक्दिनँ, जहाँसम्म हाम्रो यहाँको जिम्मेवारीमा छ त्यस किसिमका कुराहरू छैन।
प्रहरीको यस्तो रेडिमेड जवाफले नागरिक सन्तुष्ट र सन्तोष हुन सक्दैन, किनकि प्रहरीसँग नागरिकको एउटै अपेक्षा हुन्छ, सुरक्षा। जबसम्म प्रहरीका ती सबै योजनाबाट नागरिकले सुरक्षित र सुरक्षाको प्रत्याभूत गर्न सक्दैन, तबसम्म ती योजनाको कुनै औचित्य रहँदैन। यसमा पनि राजधानीको सुरक्षा व्यवस्था फितलो हुनुले नेपाल प्रहरीको इज्जतमा दाग लगाइरहेको छ। कुनै घटना हुनु स्वाभाविकै हुन सक्छ यो सहरमा, तर त्यसको सफल अनुसन्धान हुन नसक्नु चाहिँ प्रहरीको लागि लज्जास्पद हुन सक्छ। यही बीचमा नेपाल प्रहरी मङ्सिर 4 गतेको संविधान सभाको निर्वाचनलाई सफल बनाउन सुरक्षाको तयारीमा जुटिरहेको छ। तर राजधानीमै भएका घटनाको अनुसन्धान गर्न नसकेको प्रहरीले के सुरक्षा दिन सक्छ निर्वाचनको लागि? यो गम्भीर प्रश्न बनिरहेको छ। हामी यसकै जवाफ खोज्नेछौँ एआइजी नवराज ढकालसँग, तर ब्रेकपछि। हामी नेपालीहरूको महान चाडको रौनकमा रमाइरहेका छौँ, तर योभन्दा अलिक पृथक खालको तर महत्त्वपूर्ण चाड हाम्रो नजिक पनि आइरहेको छ। त्यो एक हिसाबले चाड नै मान्नुपर्छ, किनकि त्यस्तो चाड इतिहासमा पटक पटक नदोहोरिन सक्छ। मङ्सिर 4 गते हुन लागेको संविधान सभाको निर्वाचन नेपालीहरूको लागि एउटा अर्को निकै महत्त्वपूर्ण र ऐतिहासिक चाड हो। त्यसलाई सफल बनाउनु सबैभन्दा पहिलो दायित्व नेपाल प्रहरीको हुन्छ, किनकि निर्वाचनमा सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण विषय सुरक्षा हो। जबसम्म नेपाल प्रहरीले नागरिकलाई सुरक्षित र सुरक्षाको प्रत्याभूत दिलाउन सक्दैन, तबसम्म त्यो निर्वाचन असफल हुन सक्छ।
यहाँले चाडको पहिले कुरा उठाउनु, निश्चय पनि चाडको यो हाम्रा नेपालीहरूका महान चाडहरू विजय दशमी, तिहार, छठ, ईद, नेपाल सम्बत आदि इत्यादि जुन सिरिजमा आइरहेका छन् त्यसको हिसाबले हामीहरूले विशेष सुरक्षा योजना ल्याएका छौँ, जसमा हरेक चाडको विशेषता, त्यसमा सहभागी हुने वर्ग, त्यसमा हुने गतिविधिलाई हामीहरूले लक्षित गरेर सुरक्षाको देखिने अथवा नदेखिने किसिमका प्रबन्ध भएका प्रविधिहरूको प्रयोग गर्ने प्रयास गरेका छौँ। त्यो विस्तृत रूपमा कतिपय यहाँहरू मार्फत हामीहरूले दिइ पनि सकेका छौँ। र यो अब आसन्न संविधान सभाको निर्वाचनसँग सम्बन्धित कुराहरूमा यसमा केन्द्रीय नीति अनुरूप सुरक्षा व्यवस्थाहरू डिजाइन गरिएको छ र त्यो सुरक्षा योजना अन्तर्गत सुरुदेखि जब उम्मेदवारी दर्ता भयो त्यहाँदेखिका हरेक गतिविधिमा उम्मेदवारको सुरक्षा, उहाँहरूले निर्वाचन आयोगको जुन आचार संहिताभित्र गर्ने गतिविधिहरू गर्दाखेरि दिनुपर्ने सुरक्षा र पछि गएर भोटर्सहरूले, मतदाताहरूले निर्बाध रूपले मतदान केन्द्रहरूमा आउने, आफ्ना मतदानहरू खसाल्ने र सुरक्षित रूपले घरसम्म फर्किने कुराहरूलाई सुनिश्चित गर्ने किसिमको व्यवस्थाहरू हामीले गरेका छौँ। र यो गर्दै गर्दा हामीहरू अहिले अब म्यादी प्रहरीहरू भर्ना गर्ने क्रममा छौँ। भनेदेखि सुरक्षा योजनामा जुन सबै सुरक्षा निकायहरू काम गर्छौँ उहाँहरू सबैले एउटै योजनामा एक आपसलाई पूरकको रूपमा सहयोग गर्ने हिसाबले दिएको जिम्मेवारीभित्र रहेर काम गर्छौँ। र निश्चय पनि जुन एउटा यहाँले भने जस्तो विशेष चाड अथवा विशेष अवसरको रूपमा संविधान सभाको निर्वाचन आएको छ, त्यसलाई हामी सुरक्षित तवरले र सुसम्पन्न गर्नेछौँ।
जस्तो यहाँहरूको मूल्याङ्कनमा यहाँले एनालाइसिस गर्नुभएको खास चुनौती के हुनसक्छ, विशेष गरी उपत्यकाको हिसाबमा जहाँ थुप्रै साना हतियार भित्रिएका छ, थुप्रै आपराधिक गतिविधि सञ्चालन गर्ने व्यक्तिहरू पनि यहीँ लुकेर बसेका छन्। त्यो हिसाबबाट यहाँहरूको मूल्याङ्कन चाहिँ के उपत्यकामा निर्वाचनको समयमा हुन सक्ने खास सुरक्षा चुनौती के हुन सक्छ?
अब सुरक्षा चुनौती फेरिस्तको रूपमा निकाल्यो भने धेरै हामीहरूले आकलन गरेका छौँ, तैपनि मुख्य रूपले उम्मेद्वारहरूप्रति कुनै असुरक्षाको गतिविधि हुन नपाओस् भन्ने छ। त्यस्तै उम्मेद्वारहरूले गर्ने विभिन्न कोण सभा, आमसभा अथवा निर्वाचन आयोगबाट तय गरिएका गतिविधि गर्न पाउने गतिविधिहरू गर्दाखेरि उहाँहरूलाई ह्यारास गर्ने काम अथवा गर्न नपाउने काम नहोस्, त्यसको लागि प्रयोग हुन सक्ने चाहे आपराधिक मनोवृत्तिका व्यक्ति समूह हुन्, चाहे कुनै हिसाबले आफ्ना सैद्धान्तिक विचारका फरकको कारणले त्यस्तो अर्काको क्रियाकलापलाई विघ्न गर्ने, बिथोल्न खोज्ने गतिविधि हुन्, त्यसलाई नै हामी मुख्य रूपले टार्गेट गर्छौँ। र त्यो गरिरहँदा चाहे अपराधी पक्राउ प्रयोग गरिउन्, चाहे अन्य किसिमका गुन्डागर्दी गर्ने व्यक्तित्वहरू प्रयोग गरिउन्, त्यसलाई हामी शून्य सहनशीलताको हिसाबले लिन्छौँ र तिनीहरूमाथि गरिनुपर्ने हाम्रा कानुनी कारवाहीलाई कडाइका रूपमा हामी लागू गर्छौँ।
अब तपाईँले यो भन्दै गर्दाखेरि केही दिन अघि मात्र नेपाल प्रहरीले आफ्नो 58औं वार्षिक उत्सव मनायो। त्यहाँ यहाँहरू सबैजना त्यहीँ उपस्थित हुनुहुन्थ्यो। तर वार्षिक उत्सव कार्यक्रममा नेपाल प्रहरीका आइजिपी, गृहमन्त्री लगायतले सुरक्षा, निर्वाचन सुरक्षाको कुरा गर्दै गर्दा त्यो केही घन्टा बित्न नपाउँदै बारामा एक उम्मेदवारमाथि आक्रमण भयो। त्यस्तै खालको घटना नहोला भन्न सक्ने आधार के छ नेपाल प्रहरीसँग?
यसो हो, हेर्नुहोस्, तपाईँसँग भएका जनशक्ति, प्रविधि, सिप र आफ्ना जति रिसोर्स छन् तपाईँले आफ्नो त्यो मुख्य प्रयोजनको लागि लाउनुहुन्छ र घटना नहोस्, घटना हुन नपाओस् त्यसको लागि नियन्त्रणका, त्यसलाई हुन नदिनका लागि सम्पूर्ण प्रयासहरू गरिन्छ। कुनै पनि घटना हुनु दुःखद हुन्छ। घटना भएपछि तत्कालै त्यही हिसाबमा रियाक्ट गर्ने, त्यही हिसाबले अनुसन्धान गर्ने हाम्रो आफ्नो धर्म पनि, हाम्रो पेसागत धर्म पनि हो र त्यो हामीहरू गरी पनि रहेका छौँ। र यहाँले भने जस्तो कुनै पनि घटना हुन्छ, त्यसको वास्तविकता पनि समयमा आउँछ, त्यसको अनुसन्धान पनि हुन्छ र निश्चय पनि घटनाले हामीलाई चुनौती पनि दिन्छ, त्यसले एउटा लेसन पनि दिन्छ। चुनौतीलाई हामी एड्रेस गर्ने किसिमले नयाँ रणनीतिहरू बनाउँछौँ र त्यो लेसन लिएर आगामी दिनमा त्यस्ता घटना नहुन् भन्ने हिसाबले हामीहरू हाम्रा परिचालन, हाम्रा समन्वयका क्रियाकलापहरू अनि जुन एकीकृत सुरक्षा निकायहरूको परिचालन छ त्यसलाई अझै प्रभावकारी गर्ने हिसाबले हामी लाग्छौँ।
जस्तो यस्ता घटना निकै योजनाबद्धताले हुन्छ। जस्तो नेपाल प्रहरीसँग पनि थुप्रै सुरक्षा सूचना लिनको लागि इन्टेलिजेन्स खडा गरिएको छ, तर त्यो इन्टेलिजेन्सले कुनै सूचनै पाउँदैन। एउटा सभासदको उम्मेदवारमाथि भएको आक्रमणको सूचना पनि नेपालको कुनै पनि गुप्तचर निकाय भनौँ वा नेपाल प्रहरीकै अरू कुनै निकायको इन्टेलिजेन्सले पाउन सक्दैन। यो किन हुन्छ यस्तो?
हेर्नुहोस्, धेरै सूचना आएर त्यस्ता आपराधिक क्रियाकलापहरूलाई समयमै नियन्त्रण गरिन्छ, कानुनी दायरामा ल्याइन्छ भने कहिलेकाहीँ त्यस्ता चुक हुन्छन्। तर अब त्यो चुक भएको कुरामा अल्मलिनुभन्दा त्यस्तोबाट लेसन लिएर आगामी दिनमा त्यस्तो हुन नपाउने व्यवस्था गर्ने चाहिँ हाम्रो दायित्व हुन आउँछ। र मैले अघि नै भने हरेक त्यस्ता किसिमका घटना दुर्भाग्यपूर्ण हुन्, हामी सबैलाई दुःख लाग्छ। तर के भने त्यसमा अल्मलिएर त गतिविधि राख्न सकिन्न, अगाडि बढ्नै पर्छ र अगाडिको दिनमा त्यस्ता कमजोरी नहोस् भन्ने चाहिँ हाम्रा सम्पूर्ण प्रयास रहन्छ।
त्यो भनेको के प्रयास रहन्छ तपाईँहरूको? जस्तो सूचना सङ्कलनको लागि तपाईँको इन्टेलिजेन्स कसरी परिचालित हुन्छ? अब
हेर्नुहोस्, इन्टेलिजेन्स कसरी परिचालित हुन्छ भनेर ती सबै कुरा देखिने किसिमका हुँदैनन्। यसका कोभर्ट र ओभर्ट मेकानिजम्सहरू हुन्छ। त्यसो हुनाले समष्टिमा जुन किसिमको ल एन्ड अर्डर मुलुकभरि छ, एकाध घटना बाहेक त्यसलाई हाम्रो पोस्ट कन्फ्लिक्ट सेटअप र अहिलेको स्थितिमा हामीहरूले सन्तोषै गरी नहाल्नुपर्ने चाहिँ छैन। यी यस्ता कुराहरू भनेको तुलनात्मक हुन्छ। हाम्रो जस्तो सेटअप भएका मुलुकहरूको तुलनामा भन्ने हो भनेदेखि निश्चय पनि हामीहरूले सन्तोष गर्ने धेरै कुराहरू छन्। तर त्यो भनेर अब ढुक्कै भएर बस्ने कुरा होइन। मैले अघि नै भने कुनै ल्याप्सेस हुन्छ भने त्यो ल्याप्सेसबाट हामीहरूले लेसन लिने, अगाडि अझै प्रभावकारी, अझै भरपर्दो सुरक्षालाई डिजाइन पनि गर्ने हो, त्यसलाई अगाडि बढाउने पनि हो।
प्रहरी भन्छ कि आगामी मङ्सिर 4 गतेको चुनाव गराउन हामी तयार छौँ, तर प्रहरीको आँखै अगाडि दिन दहाडै सभासदका उम्मेद्वारको हत्या हुन्छ, उम्मेद्वारमाथि गोली प्रहार हुन्छ। बारामा त्यस्तै भयो। बारा क्षेत्र नम्बर 4 का एक सभासदका उम्मेद्वारमाथि गोली प्रहार भयो र उनको आजै मात्र मृत्यु भएको घोषणा गरिएको छ। निकै लामो उपचारको प्रयासपछि पनि उनलाई डाक्टरले बचाउन सकेनन्। त्यो घटनाले उनको परिवारलाई मात्रै विक्षिप्त बनाएको छैन, देशको सुरक्षामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। एकजना संविधान सभाको सभासदको सुरक्षा दिन नसकेको प्रहरीले आम नागरिकको सुरक्षा कसरी गर्न सक्छ, त्यो सबैको प्रश्न बनिरहेको छ। त्यसो भए प्रहरीले बाराको घटनापछि के पाठ सिक्यो र अब सभासदको मात्रै होइन नागरिकको सुरक्षा कसरी गराउँछ, यसको पनि जवाफ खोज्नेछौँ नवराज ढकालसँग, तर यो ब्रेकपछि। मुलुकमा थुप्रै सुरक्षा निकायहरू छन्, तर नागरिकको एउटा र पहिलो विश्वासिलो संगठन नेपाल प्रहरी नै हो। जब नेपाल प्रहरी मजबुत, सबल र सफल हुन्छ तब नागरिकले पनि सुरक्षित महसुस गर्न सक्छन्।
हेर्नुहोस्, यो सुरक्षा भनेको कुनै आइसोलेसनमा एउटै एजेन्सीले गर्ने कुरा होइन, संयुक्त रूपमा गरिन्छ भने सबैको कलेक्टिभ एफोर्ट हो। त्यस समन्वयात्मक सबैको भूमिका पश्चात मात्रै हामी इफेक्टिभ सेक्युरिटी दिन सक्छौँ र कुनै पर्टिकुलर एजेन्सी नभनौँ, तर हामी जति एजेन्सी त्यसमा इन्भल्भ छौँ सबैले सूचनाहरू रेगुलर आदान प्रदान गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, काम गर्नुहुन्छ र त्यो गर्दाखेरि हामीलाई चाहिँदा ब्याकअप गर्ने सेक्युरिटी एजेन्सी सबैले सहयोग गर्नुहुन्छ र त्यसैको इन रिटर्न भन्छु यति धेरै विभिन्न कुराहरूको कमी हुँदाहुँदै पनि र एकैपटक चाडबाड, एकैपटक चुनाव, एकैपटक अन्य धेरै कुरा हुँदाहुँदै पनि सुरक्षा निकायहरूले एउटा स्ट्यान्डर्डको सेक्युरिटी चाहिँ दिन सकिरहेको हो।
अब अर्को एउटा प्रश्न, जस्तो निर्वाचन नजिकै गर्दा यहाँहरूसँग निर्वाचनको सुरक्षाको लागि परिचालन गर्ने जनशक्ति र प्रविधिको व्यवस्थापन चाहिँ कस्तो छ?
यसमा अब कस्तो छ भने हामीहरूले जनशक्ति र प्रविधि हामीसँग जे उपलब्ध छ त्यसैलाई प्रयोग गर्ने हो। त्यसै सन्दर्भमा केन्द्रीय सुरक्षा योजना जे बनाएको छ त्यसको तहतमा रहेर हामीहरू सबै एजेन्सीहरूले विभिन्न लेयरमा आफ्नो सेक्युरिटी प्लानहरू बनाएका छौँ र सेक्युरिटी जहिले पनि डाइनामिक हुन्छ। आज हामीले नर्मल ठानेको ठाउँमा भोलि सेन्सिटिभ हुनसक्छ, आज सेन्सिटिभ भएको ठाउँमा भोलि अलिकति सेन्सिटिभ भन्ने ठाउँमा सामान्य हुनसक्छ। त्यसैले परिस्थिति अनुसार रिजिड फ्लेक्सिबल हुने हिसाबले हामीहरूले सेक्युरिटी गर्छौँ र त्यसको लागि हामीहरूको तयारी पनि पुरा छ र जनशक्तिको केही कमी भएकैले यो म्यादी प्रहरी भर्ती गर्ने काम गरिया हो र सबै एजेन्सीले एक अर्कालाई कम्प्लिमेन्ट गर्दै जाँदा हामी इफेक्टिभ सेक्युरिटी दिन सक्छौँ।
जस्तो अलिकति हिङ्स भनिदिनु न, जस्तो अरू निकायसँग तपाईँहरूको समन्वय हुने तरिका, जस्तो निर्वाचनमा परिचालनको सवालमा यहाँहरू सबभन्दा अगाडि बस्नुहुन्छ, त्यसपछि एपिएफ, त्यसपछि नेपाली सेना भन्ने कुरा आएको छ, यहाँहरूको यसमा कसरी कोअर्डिनेसन भएको छ अलिकति?
होइन, मैले यहाँलाई के भने अघि नै भने जिल्लाहरूमा जिल्ला सुरक्षा समिति हुन्छ, त्यसमा यी सबै एजेन्सी हुन्छौँ र त्यो सुरक्षा समितिले नै तय गरेर गर्छ र त्यसमा कसको भूमिकालाई अलिकति सक्रिय गर्नुपर्ने होला अथवा कसै केही चेन्ज गर्नुपर्ने स्थिति आयो त्यो पनि गर्न सक्छ र कसैलाई परिचालन गर्नुपर्ने कुराहरू पनि जे छ केन्द्रीय नीतिको तहतमा र त्यसको मातहतमा रहेर फ्लेक्सिबली काम गर्न सक्छ। त्यसैले स्थिति अनुसार कुनै रिजिड त होइन, सेक्युरिटी ट्याक्कै यो आज भनेर 2 महिनापछि त्यही नै स्थिति परिस्थिति नरहन सक्छ। त्यसैले जिल्ला सुरक्षा समितिहरूले तय गरेर गर्छ र उहाँहरूले रिकमेन्ड गर्नुपर्ने भयो भने क्षेत्रीय सुरक्षा समिति, केन्द्रीय सुरक्षा समितिहरूमा ती कुरा आउँछ। केही थप निर्देशन दिनु पर्यो भने त्यसमा दिन्छ। त्यसैले हामीसँग भएका जुन प्यारामिटर छन् त्यो प्यारामिटरभित्र चाहिँ हामीहरू पूर्ण रूपले तयार छौँ र सबै एजेन्सी एक ढिक्का भएर यो मुलुकले गर्न लागेको जुन संविधान सभाको निर्वाचन छ त्यसलाई सुरक्षाको दृष्टिकोणले भयरहित र सफलताका साथ सम्पन्न गर्न हामी तयार छौँ। त्यही अघि मैले भन्न खोजेको, अब जनशक्ति र युनिटहरूको कुरा जहिले पनि आउँछ। अब जति समय जाँदै गर्छ जनशक्ति भनेको लङ टर्म इन्भेस्टमेन्ट पनि हो। ती कुराहरूलाई हामी कति दिन सक्छौँ, राज्यको पनि सीमा हुन्छ। त्यसैले त्यसलाई चाहिँ रिप्लेस गर्दै अब प्रविधियुक्त पुलिसिङमा गइयो भनेदेखि धेरै बढी इफेक्टिभ हुन सक्छौँ भन्ने मेरो धारणा हो।
अब यहाँलाई अन्तिममा भन्न मन लागेको के छ?
तत्काल भन्दाखेरि यो आसन्न जुन संविधान सभाको निर्वाचन छ त्यसमा सम्पूर्ण नागरिकहरूले भयरहित भएर जान सक्ने र आफ्नो मतदान दिन सक्ने, उम्मेदवारहरूले आफ्नो क्रियाकलाप गर्न सक्ने र एउटा फ्री, फेयर र क्रेडिबल इलेक्सनलाई अगाडि बढाउन सक्ने वातावरणको लागि हामीहरू पुरा अहोरात्र लागेका छौँ। त्यससँग सम्बन्धित कुनै पनि सूचना पाएको खण्डमा शङ्कास्पद व्यक्ति, शङ्कास्पद गतिविधि, शङ्कास्पद वस्तु त्यस्तो देखिएमा प्रहरीलाई 100 नम्बरमा अथवा विभिन्न प्रहरी युनिटहरूका नम्बरहरू हामीहरूले सार्वजनिक गरेका छौँ। त्यहाँनिर जानकारी दिनुभएको खण्डमा नागरिकहरूसँगको सहकार्य हातेमालोमा हामीहरू प्रभावकारी, विश्वासिलो, भरपर्दो सुरक्षा व्यवस्था र निर्वाचनसम्म एउटा गतिलो वातावरणमा निर्वाचन गराउन सक्ने छौँ भन्ने आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको त्यो सबै तयारी र सबै इच्छा पुरा होस्।
धन्यवाद।
नेपाल प्रहरी पहिलो पंक्तिमा आउँछ जसले यो देशका नागरिकको सुरक्षाको जिम्मेवारी लिएको छ। तर जब जब त्यही संगठन कमजोर र फितलो बन्दै जान्छ, नागरिकले सुरक्षित महसुस गर्न सक्दैनन्। तर नेपाल प्रहरी जति बेला मजबुत र सबल बन्छ त्यति बेला भने अवश्य नेपाली नागरिक सुरक्षित हुनेछन्। त्यसैले नेपाल प्रहरी मजबुत हुनु नै नागरिकको सुरक्षा हुनु हो। नेपाल प्रहरीले गरेको हरेक अनुसन्धान सफल हुन सके ऊप्रतिको विश्वास र भरोसा जाग्नेछ। त्यसैले प्रहरी हाम्रो विश्वास र भरोसा सबै हो। हाम्रो जिन्दगीको जीवनको रक्षा गराउने र अपराधीको चंगुलबाट नागरिकलाई मुक्त गराउने एक मात्र दायित्व बोकेको संगठन नेपाल प्रहरी कहिल्यै नचुकोस्, यही अपेक्षा गरेका छन् आम नागरिकले। होस् पनि यस्तै। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।